सिन्धुपाल्चोकको चौतारा साँगाचौगढी नगरपालिका 1 लामीडाँडाका कृषक भोजबहादुर कार्कीलाई सुन्तला र जुनार खेतीले विगतमा राम्रो आम्दानी दिएको थियो। तर पछिल्ला केही वर्षहरूमा उत्पादन कम हुँदै गएको छ। फल झर्ने, किरा प्रकोप र रोगले गर्दा अहिले बजारसम्म ल्याउन पनि मुस्किल भइरहेको छ। 2066 सालदेखि सुन्तला खेती गर्दै आएका उनले विगतमा सुन्तला बिक्रीबाट 7 लाखसम्म आम्दानी गर्ने गरेका थिए। तर यस वर्ष झरेका फल र किराले गर्दा बजार लैजान नपाएपछि सुन्तला उत्पादनबाट उनको आम्दानी शून्य जस्तै भएको छ।
अब समस्या यस्तो छ, अब पहिला सुरुमा राम्रै फल्छ होइन, राम्रै फल्यो। अब जब यो पाक्ने बेला भएपछि अनिखेरि यो आफै पहेँलो हुँदै झर्दै, पहेँलो हुँदै झर्दै अनि यो के भयो त भनेर हामीले हेर्दाखेरि त्यो दाना काटेर हेर्दाखेरि अब कोहीमा आधी किरा, कोहीमा एक दाना, कोहीमा दुई दाना गरेर यो जुनार त सबै नष्टै भयो। लगभग 4-5 लाखको भन्दा बेसी चाहिँ जुनार खेर गयो।
लामीडाँडाकै अर्का किसान कृष्णबहादुर कार्कीले पनि सुन्तला बेचेर केही वर्ष अघि लाखौंको आम्दानी गर्दै आएका थिए। तर अहिले कार्कीले लगाएको सुन्तलाको बोट रोग र संक्रमणका कारण कमजोर हुँदै गएका छन्। फल बाक्लै लागे पनि किराले खाएर झर्ने गरेको उनको गुनासो छ।
भदौ असोजबाट भदौबाट यो किराले आक्रमण गरेर चाहिँ सानो पुतलीको रूपले चाहिँ देखिन्छ, पुतलीको रूपले। अनि पछि बढ्दै जाँदाखेरि चाहिँ अब अनि खोक्रो बनाइदिने। अब पहिला पहिला मौसममा चाहिँ नि पुरै खान्थ्यो भने अब अहिले सुन्तला एउटा केसो खाएपछि झरिहाल्छ। हेर्नुहोस्, त्यो भएको हुनाले यो समस्या हामीलाई ठुलो पर्यो, मार पर्यो, के गर्दाखेरि हुन्छ। अब मैले यी कुराको लागि चाहिँ चौतरामा चाहिँ गएर चाहिँ प्राविधिकलाई गएर मैले बारम्बार भनेको छु, नगरपालिका सबलाई भनेको छु, यो हेरिदिनु पर्यो, लौ न समस्या यस्तो पर्यो भनेर हामीले के गर्नु भन्छन्। उनले दिएको औषधि यहाँ हुँदैन है, नभइसकेपछि यस्तो अवस्था छ हजुर यो।
लामीडाँडामा सुरुमा 3 घरधुरीले सुन्तला रोप्ने अभियान थालेका थिए। अहिले हरेक जसो घरमा 15 देखि 50 बोटसम्म सुन्तला छन्। तर सबै किसानले लगाएको सुन्तलामा उस्तै समस्या छ। मौसमी प्रकोपबाट सुरु भएको क्षति अहिले किरा रोगको ठूलो महामारी बनेको छ। असिनाले फूल नष्ट गर्नेदेखि वर्षातले असर पारेको छ भने पहिला जस्तो पानी पनि नपर्ने र परिहालेमा पनि ठूलो पर्ने समस्या छ। यो बदलिएको मौसमपछि उत्पादनमा नकारात्मक प्रभाव परेको किसानहरू बताउँछन्।
ए ल अब हेर्दै लादाखेरि अब मौसम निक्ल्यो, मौसम चट्ट भएपछि अहिले सुन्तलामा, अब सुन्तलामा अब धम्माधम धम्माधम यो पोहोरको जस्तो पोहोर चाहिँ अब कमसेकम अलिअलि अलिअलि यसो कुनै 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 दानामा थियो। अब अहिले सम्पूर्ण अब दानामा अब यी अब हजुरले अब अस्ति नै हेर्ने हो भने त अब सबै यो पहेँलपुरै गह्रै पहेँलपुर थियो, सबै देखाएको पहेँलपुर अब अहिले त कुहियो। कुहिएपछि अनि अब त्यो धनी सर अब हामीहरूलाई त अब गरिब मान्छे किसानी।
रोग किराले संक्रमित फलहरू माटोमै सड्न नदिने गरी खाल्डो खनेर गाड्नुपर्ने कृषि प्राविधिकहरूको सुझाव छ। झरेका फलका लार्भा माटोभित्र गई अर्को वर्ष झनै ठूलो प्रकोप ल्याउन सक्ने लार्भालाई माटोमै सड्न दिन नहुने प्राविधिकहरू बताउँछन्। रोग र किराको प्रकोप नियन्त्रण गर्न समय लाग्ने जिल्ला कृषि विकास कार्यालय सिन्धुपाल्चोकका कृषि अधिकृत सुयोग भण्डारी बताउँछन्।
सिन्धुपाल्चोक जिल्लामा सुन्तलाको उत्पादन ह्रास भएको देख्न सकिन्छ, जसको विभिन्न कारणहरू छ, रोग, किरा अनि उचित बगैँचा व्यवस्थापन। अब यी सबै कुराहरूले गर्दा चाहिँ एउटा एकुमुलेटिभ सिट्रस डिक्लाइन भन्ने कारण भन्न सकिन्छ। त्यही भएर किसानहरूलाई चाहिँ अब के आग्रह छ भन्दाखेरि केही अब त्यस्तो तपाईँहरूको सुन्तलामा समस्याहरू देखिरहेको छ भने चाहिँ यहाँ अब हाम्रो कार्यालय यहाँ चाहिँ कृषि सेवा केन्द्र हाम्रो यहाँ कार्यालयमा आएर हामीसित सल्लाह माग्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो अब पातहरू लिएर आउन सक्नुहुन्छ। हामी त्यहाँ फिल्डमा आउन सकिनौँ भने पनि हाम्रो कतिपय कुराहरू चाहिँ ठ्याक्कै भन्नुपर्दा के हुन्छ भन्दाखेरि हामी फिल्ड जाँदाखेरि हामीले आँखाले नै यो रोग है भनेर पनि कतिपय कुराहरू ठ्याक्कै भन्न सकिँदैन। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यहाँबाट स्याम्पल लगेर हामीले ल्याबमा हाम्रो प्रयोगशालामा दिन्छौँ। अनि प्रयोगशालाबाट एउटा रिपोर्ट आइसकेपछि चाहिँ हामीले किसानलाई यस्तो रहेछ है, यस्तो गर्नुपर्छ भनेर भन्छौँ होइन।
सुन्तलामा लागेको रोग पहिचानका लागि प्रभावित बगैँचाबाट नमुना सङ्कलन गर्न कुनै सरकारी निकायले पहल गरेका छैनन्। नमुना परीक्षण, रोग पहिचान, उपचार उपायबारे नार्क र कृषि प्राविधिकहरू गाउँमै आएर नमुना परीक्षण गर्नुपर्ने किसानको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।